जेनजी आन्दोलनका क्रममा प्रहरीका चौकी जलाई प्रहरी मारिए, आत्मसमर्पण गराई खेदाइयो तथा नाम गाली गरियो, हतियार लुटियो। अहिले मनोबल उठ्न नपाउँदै तिनै प्रहरी जवान आफ्नो ज्यान हत्केलामा राखेर नागरिक सुरक्षामा खटिएका छन्। राजमार्गमा फँसेका यात्रुको उद्धार गर्न त्यही प्रहरी चाहियो, सवारीलाई बाटो कटाउन त्यही ट्राफिक चाहिएको छ, बस्ती जोगाउन त्यही सशस्त्र प्रहरी काम लागेको छ, विकटमा घाइतेको उद्धार गर्न त्यही सेना काम लागेको छ। इलाममा पहिरोमा परेर गम्भीर घाइते भएका एक महिला सुत्केरी पनि थिइन्। उनको सेनाकै हेलिकप्टरले उद्धार गर्यो। सेना नभएको भए त्यही मानवीय क्षति अझ धेरै हुन्थ्यो। हरेक विपत्तिमा सेनाको भूमिका सराहनीय रहँदै आएको थियो। मधेसमा जोखिमका बस्ती स्थानान्तरण गर्नेदेखि बागमतीले डुबाएका बस्तीमा शनिबार दिनभर जसो सेना देखियो। अहिले पनि देशभर 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मी परिचालनमा छन्। साथै सुर्खेत र इटहरीमा हेलिकप्टर तैनात गरिएको छ।
आफ्नो जिम्मेवारी क्षेत्रमा जोखिम अनुमान गरे अनुरूप त्यो फौजलाई फेरि स्प्लिट गरेर जम्मा 27 स्थानमा 237 जना यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूसहित अग्रिम तैनात गरिएको अवस्था थियो। र यो हवाई साधनहरूको हकमा हामीले समय बचोस्, उद्धार चाहिँ छिटो होस् भन्ने हेतुले सुर्खेतमा र इटहरीमा एउटा एउटा हेलिकप्टर अग्रिम तैनात गरेको अवस्था थियो।
सेनाको यो समर्पणले फेरि पनि पुष्टि गर्छ कि उनीहरू विपत्तिमा सधैँ अग्रपन्क्तिमा रहन्छन्। उता नेपाल प्रहरीले पनि प्रहरी जनताकै साथी हो भन्ने स्लोगनलाई थप पुष्टाइ गरिसकेको छ। जेनजी आन्दोलनले मनोबल उकास्न नसक्दा समेत प्रहरीको सक्रियताले सत्य सेवा सुरक्षण भन्ने मूल मन्त्र जीवित रहेको भान हुन्थ्यो। नेपाल प्रहरीले विपद कार्यक्रमका लागि देशभर 20,485 जना जनशक्ति परिचालन गरेको जनाइएको छ।
विभिन्न 7वटा प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125 को दरले चाहिँ स्ट्यान्ड बाई रहेर यो मौसम यो प्रतिकूलताको समयमा चाहिँ परिचालित भइरहेको अवस्था छ। र हिजोको मात्रै हाम्रो विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र जिल्ला प्रहरी कार्यालयहरूबाट समेत परिचालन हेर्दाखेरि चाहिँ 20,485 जनाको जनशक्ति चाहिँ परिचालित छ।
नदी किनारमा फँसेकालाई सुरक्षित स्थानमा लैजानेदेखि सडकमा अलपत्र परेकालाई उद्धार गर्ने कार्यक्रम प्रहरी निरन्तर अग्र स्थानमा देखिन्छन्। यता सशस्त्र प्रहरी बल पनि सीमाको निगरानीमा मात्र होइन, आपद विपदका बेला जनताको सहारा बनेको छ। पहिरो डुबान र बाढीले प्रभावित क्षेत्रहरूमा सशस्त्र प्रहरीको टोली राहत र उद्धारमा व्यस्त देखिन्छन्। सशस्त्र प्रहरी बलले आफ्नो प्रत्येक युनिटबाट 35 जनाको फौज उद्धारका लागि परिचालन गरेको जनाइएको छ।
सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई तैनाती गरिएको थियो। त्यसै अनुरूप हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाती राखिएको थियो। कुल नेपालभर 7615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए। त्यस्तै गरी देशका विभिन्न ठाउँमा 33वटा मोटरबोट र 96वटा ऱ्याफ्ट बोट गरी 129वटा बोटलाई चाहिँ यो विपद प्रोन इलाकामा तैनाती गरिएको थियो।
जल तथा मौसम विभागको पूर्व अनुमानकै आधारमा उद्धार टोलीहरू तयारी अवस्थामा राखेका तिनै निकायको भनाइ छ। देश आपतमा परेपछि वर्दीधारी तीन निकाय एउटै उद्देश्यका साथ सर्वसाधारणको सेवामा खटिन्छन्। कसैले आफ्ना प्रियजन उद्धार भएका देखेर राहतको सास फेरिरहेका छन्, कसैले सेनाको हेलिकप्टर देख्ने बित्तिकै आशाको उज्यालो देखेका छन्। वर्षा, पहिरो र विपत्तिका यी घडीहरू फेरि एकपटक उनीहरूको सेवा भावलाई नै प्रमाणित गर्छन्। केही राजनीतिक विषय बाहेक सेना, प्रहरी र सशस्त्र जताततै हुन् भन्ने पुष्टि विपदको त्रासदीयुक्त समयले गरिदिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।